यो प्रसङ्ग अलि समय अघिको हो। पहाडै पहाडको बीचमा एउटा बस्ती थियो। एक किसानको घरमा नवशिशु जन्मियो, तर छोरी पो रहेछ भनी उसको मन झस्कियो। रिस पोख्न खोज्दा आफ्नै श्रीमतीसँग चर्कियो अनि आफ्नो भाग्यलाई कोस्दै खेततिर लर्कियो। राति अबेरपछि मद्यपान गरी घर फर्कियो अनि केही नबोली आफ्नो खाटमा पल्टियो। बिस्तारै बिस्तारै दिन ढल्दै थियो। उसको दिनचर्या फेरि सामान्य चल्दै थियो। केही वर्षपछि उनीहरूको फेरि बच्चा भो। यसपालि छोरा पाएर होला किसान मक्ख भो। समय बित्दै जाँदा किसानी नानी पनि ठुली भई, तर सधैँ बाबाको हेलामा डुबिरही। दाउरा र चुलो पानी पँधेरोमै कुरिरही। उज्यालोमा बाहेक उनी अन्धकारमा लुकिरही। ऊ घरमा जहिले आमालाई सघाउँथे, कसैले नसके आफै दाल भात पकाउँथे। बिहानको समयमा भाइलाई स्कुल पुर्याउँथे अनि दिउँसभरि जङ्गलमा गाई भैँसी चराउँथे। मात्र 13 वर्षकी उसलाई पढ्ने मन त थियो, तर उसको बुवाले उसलाई पढाइ बन्द थियो। छोरीको भलाइभन्दा फाइदा घाटा सम्झन्थ्यो। बिहे गर्दैन तम्सन्थ्यो, तर दाइजोले झस्कन्थ्यो। एक दिन साँझमा उसको घरमा एकजना पाहुना आयो। आफूलाई लाहुरे बताउँदै छोरीको हात माग्न थाल्यो। त्यतिमै किसानले उसको गरिबी सुनाउन थाल्यो, तर छोरी दिए पुग्छ भनी उसले पाउ समाउन थाल्यो। अब किसान दङ्ग भो, उसको मन प्रसन्न भो। भोलि नै पण्डितलाई सायद लिएर आउनुपर्छ भनिदियो। उसको घर अरूको के रोजाइ चल्दथ्यो, जबरजस्ती आफ्नै छोरीको बालविवाह गरिदियो। आज ऊ थकेछ, अँध्यारो कोठामा एक्लै रात, शरीरभरि घाउ छन्, तर पीडा भने बेग्लै। रुँदा रुँदा दुवै आँखा सुन्निएका छन्। उसको मनको खाल्टो कहिले पुरिएला झन्। एउटा आश थियो उसमा नयाँ जीवन बिताउने, बितेका दिन बिर्सी वर्तमान अघि बढाउने, तर मान्छेले चाहेको यहाँ कहाँ हुँदो रहेछ। उसको सीमान्त भारतमा केटी दलाल पो रहेछ। ऊ कैयौँ पटक लुटिसकी, सयौँ पटक टुटिसकी, सिसा त होइन तर भित्रबाटै फुटिसकी। आजका दिनसम्म धेरै ग्राहकसँग सुतिसकी, भाग्य उम्कन सही समय कुरिरही। एउटा दिन थियो ऊ एक्कासी बेहोस भई। त्यसको 6-7 महिनामा ऊ एक आमा बनी। आजको उसको चुलो आफ्नै शरीरबाट बल्दछ, तर समाजले उसलाई एक वेश्या पात्र गन्दछ। तर समाजले उनलाई एक वेश्या पात्र गन्दछ।